ल हाम्रो मामाले चाहिँ यहाँ
आएको जस्तै कति वर्ष
यहाँ पनि एउटा सानो कुरिलो ल यहाँ चाहिँ एउटा कुरिलो देखेँ। अनि कतै हुँदै नहुने है, यहाँ चाहिँ फेरि यति अग्लो। हेलो नमस्ते, welcome back to my channel Rupa Gurung. ल आज पनि हजुरहरूको साथमा हामी नयाँ भिडियो लिएर आएका छौँ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि हामी चाहिँ आज जङ्गलतिर कुरिलो खोज्न जाँदैछौँ है। र कुरिलो चाहिँ पाउँछै पाउँदैन होला है, अब अघि नै अगाडि अरू अरू पनि गइसक्नु भएछ होला। अनि हाम्रो भाग त पाउँछ होला नि मामा है।
पाउँछ पाउँछ।
ल हजुरहरू पनि आज हामीसँगै कुरिलो खोज्न जाऊँ है गाइजहरू। ल हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। ल यहाँ कुकुरलाई चाहिँ सेलरोटी दिन लानुपर्छ है मामाले चाहिँ।
ल तिम्रो पालो।
मामा चाहिँ एकदम पशु प्रेमी है त। ल हामी चाहिँ अहिले यहाँ झिँ डाँडामा आइपुग्यो है। यो चाहिँ सुपर माथि हाइड्रो पावरको क्याम्प है त। यता माथि खोला सोदा है, अनि यता मामाहरू यता जानुभएको छ। हामी चाहिँ आज ऊ त्यो जङ्गलमा यता माथि यो डाँडा पछाडि जाने हो। यो चाहिँ अघि हामी आएको बाटो है, भिर चाहिँ छङ्गै भिर छ है त। अब चाहिँ माथि पानी पाउँदैन है मामा?
पाउँदैन, माथि छैन, यही एउटा मूल हो,
एउटै मूल हो। अनि भरेर लाने। पानी चाहिँ एकदम मिठो भएछ है मामा, चिसो। वाउ, यस्तै हाम्रो गाउँघरको मूलको पानी चाहिँ एकदम मिठो हुने के, पानी खाए पनि हगाउने है मामा। हाम्रो मामा चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम है मामा।
हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम मामा चाहिँ कति धेरै भइसक्यो होला मामाले त। ल हामी चाहिँ यहाँ जङ्गलमा आइपुग्यो है। अझ माथि माथि उकालो जाँदै गर्छौँ है। ल खै मामा, हाम्रो मामाले चाहिँ यहाँ नलकुचिटा है मामा, नलकुचिटा पनि यति पाइसक्यो, तर यो चाहिँ छाक्न पुग्ने रहेछ, तैपनि लैजाऊ मामा है। यो त नरहेछ। ल यहीँ राख्ने। ल हामी चाहिँ यहाँ करिम्याएमा आइपुग्यो। ल करिम्याए भनेको चाहिँ आँसी उदाउने ठाउँ है मामा। ल हाम्रो मामाले चाहिँ यहाँ आँसी लागोस् भनेर मजाले आँसी उदाउनु भएको छ है गाइजहरू। ल खै मामा म पनि एकचोटि उदाउँछु है त। म पनि यहाँ आँसी उदाउँछु है गाइजहरू। ल अहिले हाम्रो आँसी लागेर होस् है। ल ओ मामा दामी लागेछ है, दामी। हाम्रो आँसी चाहिँ मजाले लागेछ। यहाँ हाम्रो साथीहरू नि दुईजना, काली र सेती है त, दुईजना हामीसँगै गएछ। ल यहाँ चाहिँ यस्तो अर्ग्यानिकवाला लेउ रहेछ है। योले चाहिँ त्यो के भन्छ हेयर भेन गरौँ है त, यस्तो दामी है मामा। कस्तो देखेछ नि मलाई?
एकदम राम्रो देखेछ।
हो, यहाँ भोलि बर्थडेमा यता लिन आउनुपर्छ क्या है।
हुन्छ।
बर्थडे के भन्छ अरे मामा यो बर्थडेको के भन्छ?
टोपी।
बर्थडेको टोपी है त यो। अनि माला पनि लगाऊँ है मामा।
हुन्छ।
ल ल अब हाम्रो मामा नि लगाउनु है त। मामा ल हजुर पनि यहाँ एउटा कानमा लगाउनुहोस् है मामा।
हजुर। ल ल
ल हाम्रो मामा नि दामी देख्नुभएको छ है मामा। ल दामी अर्ग्यानिक देखेछ है, अर्ग्यानिक फुल। ल हामी चाहिँ यहाँ पुरा यहाँ आफैले आफूलाई यहाँ स्वागत गरेर है मामा, यहाँ स्वागत गरेर हेर्नु हाम्रो मामाको माला दामी देखेछ है।
हजुर।
हेर्नुहोस् त गाइस मेरो कस्तो देखेछ। यता यस्तरी गलबन्दी गरिदिनु पऱ्यो क्या मामा है। यहाँ चाहिँ ठाडै उकालो छ है। ल हामी चाहिँ अहिले यहाँ कसी लोप्रो, यो चाहिँ यहाँ चाहिँ हामी कसी लोप्रो भन्छौँ यो ठाउँ। यो कसी लो भनेको चाहिँ कटुस भिर है त गाइजहरू। योबाट यहाँबाट तल चाहिँ छङ्गै भिर छ है। अनि यो ढुङ्गा गाडेछ, यहाँ चाहिँ यसरी ढुङ्गा गाडेर राख्नु भएको छ है। यो ढुङ्गा गाड्नुको अर्थ चाहिँ हाम्रो पहिलाको जुजुबाजेहरूले त्यति बेला त अब पढेलेखी जमाना थिएन है, त्यही भएर चाहिँ यता एकदम डेन्जर छ, यता नजानु भनेर सिग्नल दिएको है। यो चाहिँ यसरी गाडेर राख्नुभएको। अनि यहाँ चाहिँ एकदम भिड छ यता।
यता यता घाँस दाउरा गर्न गयो भने चाहिँ डेन्जर छ कि यता, त्यही भएर चाहिँ यसरी सिग्नल राख्नुभएको। हजुरहरू पनि हेर्नु होला है।
प्रयोग हुन्थ्यो मैले भाइ सब
ल हजुरहरू पनि हेर्नु होला है। ल म पनि अलग अलग जान्छु है त गाइजहरू। ल ओएमजी, यहाँ चाहिँ यस्तो भिड छ है त। यहाँबाट चाहिँ यस्तो भिड छ साथीहरू, यहाँबाट चाहिँ यस्तो डेन्जर भिड छ है। तल त तल तल एकदमै ठुलो भिड छ यहाँतिर। चोटपटक लाग्यो भने चाहिँ डाइरेक्ट तल पुगिन्छ है। त्यही भएर चाहिँ यता चाहिँ घाँस दाउरा गर्न मनाइ छ। यो सबै कटुसको जङ्गल हो है, कटुस भिर हो, यसलाई चाहिँ कटुस भिर भनिन्छ। अनि त्यही भएर चाहिँ सबैजना यो ढुङ्गाको सिग्नल हेरेर मात्रै हिँड्नुहुन्थ्यो है पहिला पहिला। उकालो चढिसकेपछि चाहिँ यहाँ चौरमा आइपुग्यौँ है। हामी चाहिँ अब यहाँ एकछिन थकाइ मार्छौँ है मामा, पानी खाऊँ है त।
पानी खाने, आराम गर्ने।
एकदम घाम चर्केछ है, उकालो हिँडेर आएको, पसिना डेन्जर आयो।
हजुर।
अब चाहिँ कुरिलो खोज्ने ठाउँ पनि आइपुग्न लाग्यो। मामा चाहिँ उता जानुभएको छ होला। कति धेरै रहेछ मामा कुरिलो बोट?
छ, थुप्रै छ।
थुप्रै छ है। अनि यहाँ यो ठाउँलाई चाहिँ के भनिन्छ अरे मामा?
यो भोटे डाँडा।
भोटे डाँडा। हामी गुरुङ भाषामा चाहिँ हामीले पै डाँडा भन्छ के अरे होइन। अब पै डाँडा भनेको चाहिँ भोटे डाँडा। अनि ल मामा, यो ठाउँलाई चाहिँ भोटे डाँडा भनेर कसरी नामाकरण गरियो, यस्तो हल्का व्याख्या गरिदिनुहोस् न।
हाम्रो बाजेहरूको भनाइअनुसार पहिले मनाङबाट त्यो बिरेनुन अनि के के हुन्छ त्यो चिजहरू बेच्दाखेरि माथि हिउँ पर्दाखेरि यता व्यापारको लागि।
हजुर
अनि यहाँ एउटा परिवार यहाँ आएर बसिरहेछ। यो ठाउँ एकदम राम्रो लाग्यो अरे, यहाँबाट सबैतिर देख्ने, त्यहाँबाट एउटा घोडा पनि साथमा लिएर आएको थियो अरे।
चारैतिर देख्ने।
खाना के हुन्थ्यो भने जौको ढेँडो, जौको ढेँडो हुन्थ्यो अरे।
हजुर,
अनि त्यहाँबाट चाहिँ नि जौ ढेँडो लिनलाई घोडामा चढेर गाउँतिर आउँथ्यो अरे। अनि ताङतिङतिर।
ताङतिङतिर,
अनि एकदमै अनि तिनीहरूले त्यहाँ त्यो मूल एकदमै सफा बनाएर राखेको र पहिमा मूल भन्ने अलिक पछाडिपट्टि छ, एकदमै राम्रो।
मूल
अनि त्यहाँबाट पछि चाहिँ नि बिस्तारै बसाइसराइको क्रममा अब तलतिर पुगे, कता कता गए, त्यो चाहिँ जानकारी मसँग।
पहिला पहिला जिजुबाजीको पालोमा होइन,
जिजुबाजीको पालोमा।
यहाँबाट चाहिँ चारैतिर देखिन्छ के मामा है। अहिले चाहिँ यहाँ यो कुहिरो लागेको भएर ओ त्यहाँ चाहिँ जो गोठ छ यसो हेरिदिनुहोस् त गाइज। यो सेतो सेतो भएको चाहिँ गोठ है। यो हाम्रो यता ताङतिङको एकजना खेम दाई र कसको रे मामा अर्को
खुस्मीको कान्छा।
खुस्मी दिदीको कान्छा खेम गुरुङ र खिम दाई र अनि अर्को एकजना दाईको चाहिँ गोठ हो यो सेतो सेतो देखेको चाहिँ। अब पछि हामी त्यता न्युरो टिप्न जान्छौँ है। 4 घन्टा लाग्छ अरे है मामा यहाँ चाहिँ। यहाँबाट चाहिँ यसरी जानलाई त्यहाँ चाहिँ 4 घन्टा लाग्छ अरे है। खर्च पुर्याउन पनि एकदमै गाह्रो छ कि यता चाहिँ। अनि सो यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्थ्यो है साथीहरू अहिले यो भ्यू चाहिँ। तर अहिले चाहिँ यहाँ कुहिरो लागेको भएर अघि हामीले पानी भरेको थियो, त्यसको ठ्याक्कै मूल उता माथि छ के अरे हो, त्यो मूललाई चाहिँ भोटे मूल भनिन्छ। डाँडाबाट चाहिँ हामी यता जङ्गलतिर प्रस्थान गर्दैछौँ है। यतातिर चाहिँ एकदम बाक्लो हुन्छ है। यो काँडा काँडा भएको पनि यो सबै यो कुरिलोको बोट हो, यो जराबाट आउँछ है, हरियो भएर। यहाँ चाहिँ अहिले चाहिँ अलि एउटा रहेछ नि, एउटा रहेछ नि साथीहरू, हेर्नु त है, यो अलिक सानो रहेछ। यहाँ चाहिँ सानो रहेछ है एउटा। यतातिर चाहिँ अलिक बाक्लो बाक्लो हुन्छ यसको बोट चाहिँ। अहिले चाहिँ सानो, अलिक ठुलो सानो सानो रहेछ कि मामा है अहिले चाहिँ। यहाँ चाहिँ यहाँ पनि एउटा सानो है त, ल यहाँ पनि एउटा सानो कुरिलो। ल अहिले चाहिँ भर्खर भर्खर आइरहेको रहेछ एउटा रहेछ है साथीहरू। यहाँ पनि एउटा रहेछ, म यो पनि टिपिदिन्छु है त। ल एउटै बोटमा चाहिँ दुई तिनवटा भन्दा बढी हुन्न है। एउटा मैले अघि भन्नुभएको थियो नि त्यो ठुलो ढुङ्गा, त्यो भोटे डाँडा भनेको, त्यो भोटे डाँडाको त्यो जिजुबाजे, हाम्रो भोटे जिजुबाजेको घरको निशाना भेटेको छ अरे। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ त्यतातिर जान्छौँ है। र हजुरहरू अब भोटे भनेर चाहिँ कुनै अनर्थ नलिनु होला, किनभने भोटमा हाम्रोतिर चाहिँ भोटमा बस्नेलाई चाहिँ भोटे भनिन्छ। जस हामीलाई पनि, हामी पनि यतै हिमालको जरामै बस्छौँ, हामीलाई पनि भोटे नै भन्छौँ है। मामाले भर्खरै मलाई बोलाउनु भएछ, अनि त्यही भएर चाहिँ अब हामी माथितिर जान्छौँ है। अनि के कस्तो छ हजुरहरूलाई देखाउने छु। साथीहरू, हामी चाहिँ अहिले यो अघि डाँडाबाट यता कुरिलो खोज्दै आउने क्रममा चाहिँ यहाँ ठ्याक्कै एउटा यस्तो दामी ठाउँ भेटियो। यहाँ अब मैले त थाहा थिएन, मामाले थाहा रहेछ है। अनि यो यहाँ चाहिँ उहाँहरूको घोडा बाँध्ने ठाउँ थियो अरे है। यहाँ चाहिँ घोडा बाँध्ने ठाउँ। अनि यता हजुरहरूलाई देखाउँछु है त सबै। अनि यहाँ यसरी यहाँ पर्खाल छ नि, अब यो पर्खालबाट चाहिँ उहाँहरूको घरमा परपाहुनाहरू आयो भने चाहिँ यहाँ यो रुममा बस्ने अरे है। अनि यहाँ आउनु त मामा, अहिलेसम्म कति वर्ष भयो है मामा? त्यो जस्तोलाई चाहिँ हाम्रो गुरुङ भाषामा चाहिँ तुखु भनिन्छ है योलाई चाहिँ।
होला।
अनि यो चाहिँ तुखु भनिन्छ।
हावा छिर्ने ठाउँ, हावा छिर्ने ठाउँ,
यहाँबाट चाहिँ हावा खेल्ने ठाउँ, अब घरको अब हावा घरभित्र हावा ओहोर दोहोर गर्ने, अब हाम्रो गाउँघरको घरमा हुन्छ नि।
आवाजहरू दिने,
अनि यता
आवाज दिने।
आवाज दिने ठाउँ है। साथीहरू, पर्खाल जस्ताको तस्तै कति वर्ष भयो हाम्रो जुजु बाजेकै पालामा। अनि मामालाई पनि उहाँ हाम्रो बाजे बज्यूहरूले सुनाउनु भएको अरे है। अनि यो चाहिँ हेर्नु त, यो पर्खाल चाहिँ वहीँ माथिसम्म छ है। अब यता चाहिँ अब उहाँहरूको फ्यामिलीको घर जङ्गलै भएछ है। उता चाहिँ परपाहुना राख्ने ठाउँ, उहाँ चाहिँ घोडा बाँध्ने ठाउँ है, घोडा बाँध्ने। अनि यता चाहिँ उहाँहरूको ढिकी थियो अरे के, यो चाहिँ उहाँहरूको घर है, अनि फ्यामिली बस्ने घर। हेर्नु त साथीहरू, जस्ताको तस्तै कति वर्ष भइसक्यो है। हेर्नु त मामा, हेर्नु त यतातिर पनि जस्ताको तस्तै है, जस्ताको तस्तै छ अहिलेसम्म। कस्तो अचम्म लाग्यो कि होइन मामा, यो अघिको त्यो टोखु भन्छ नि है, अघिको त्यो आवाज दिने ठाउँ, आफ्नो छिमेकीहरूलाई चाहिँ आवाज दिने ठाउँ है। यहाँ पनि एउटा रहेछ है, यो यहाँ पनि एउटा रहेछ। अनि यहाँ पनि हेर्नु मामा है, यहाँ पनि एउटा रहेछ, अनि यहाँ यो यहाँ पनि एउटा रहेछ है। उता पनि। अनि अघि मैले देखाएको चाहिँ यो होला है मामा है। अनि यो है, हेर्नु त जस्ताको जस्तै यहाँ पनि एउटा रहेछ। एकदमै बलियो हुँदो रहेछ यो ढुङ्गाको यो गाह्रो चाहिँ उहाँहरूले चाहिँ यो घर छोडेर जानुभएको है। भएपछि चाहिँ यहाँ चाहिँ यति ठुलो रुख भइसक्यो रहेछ है। यतातिर चारैतिर रुखहरू है। यता अब चाहिँ यहाँ उहाँहरूको घर, अनि यता चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूको ढिकी देखाउँछु है साथीहरू। अहिले चाहिँ भइसकेको रहेछ। आउनु मामा।
त्यही त है।
यो चाहिँ ढिकी है, उहाँहरूको ढिकी, यहाँ पर्खाल है। यहाँ चाहिँ ढिकी थियो अरे उहाँहरूको। यहाँ चाहिँ ढिकी त किनभने ढिकी त काठको हुन्छ नि त, अब काठ त अब कति वर्ष भयो है, काठ त अब कुहिएर जान्छ नि त, त्यही भएर यो ढुङ्गा त अब जस्तोको तस्तै हुन्छ है। त्यही भएर यहाँ चाहिँ ठ्याक्कै एउटा ढिकीको ठाउँ। यता आउनु त मामा, यस्तो है, यस्तो दामी रहेछ है यहाँ चाहिँ।
त्यही त।
यो चाहिँ ढिकीको ठाउँ हेर्नु त मामा, यो चाहिँ यो ढिकी कुट्ने ठाउँ है। मेरो विचारमा चाहिँ यहाँ चाहिँ ढिकी थियो होला, अनि ठ्याक्क उता अब यहाँबाट यसरी कुट्यो होला है, यहाँबाट यसरी कुट्ने होला, अनि यता
म नाइ म पुर्दै त्यहीँ सही पुर्दै छ।
अहिले चाहिँ पुरिएको होला है। अहिले चाहिँ यहाँ एकदमै धेरै भइसक्यो नि त, त्यही भएर पुरियो होला। अनि लगभग
नोजोर युई नोजर यो आशा।
मैले चाहिँ पहिला त्यो डाँडासम्म मात्रै आएको थियो, यता चाहिँ आएको थिएन। आज चाहिँ मामाले यहाँ पनि आयो, के अरे यहाँ ल्याउनु भयो, अनि मलाई चाहिँ यहाँ हेर्ने मौका दिनुभयो। मेरो मामालाई चाहिँ धेरै धेरै धन्यवाद है। मलाई चाहिँ कस्तो अचम्म लाग्यो। यो चाहिँ एकदम रियल हो है, यो कुनै नाटक होइन। यो हाम्रो यो घर बनाएर राख्नुभएको जुजी बाजे, हाम्रो जुजी बाजेको, हाम्रो यहाँको जुजी बाजे चाहिँ भोटे है। अनि हाम्रो यो गुरुङ ताङतिङको गुरुङ बाजेहरूले को कथा भनाइ अनुसार सुनाएर उहाँको साथीहरू अहिले बाजेहरू कोही पनि हुनुहुन्न है, सबैजना स्वर्गवास हुनुभयो। बाजेहरूले चाहिँ सुनाइराखे अनुसार चाहिँ जुजु बाजे चाहिँ तलतिर बसाइसर्नुभयो है। खोजिराख्यो भने है हामीले अब यहाँ उहाँहरूले चलाएको सामानहरू के के भेटिन्छ है। घरको यो डिजाइनहरू, यो हाम्रो पुरानो डिजाइनहरू मात्रै देखियो। अनि यहाँ हाम्रो जुन हाम्रो यहाँ जुजु बाजे हुनुहुन्छ, उहाँको आशीर्वाद चाहिँ सधैँ तपाईँहरूलाई यहाँबाट जानुभएको उहाँको सम्पूर्ण नाति पनाति सम्पूर्ण तपाईँहरूलाई चाहिँ यहाँ बाजेको चाहिँ आशीर्वाद लागोस् है, हामी सबैलाई, तपाईँहरूलाई सबैलाई है।
परिवार।
अनि हजुरहरूको थलो किलो यहाँ छ, आउनु होला। यहाँ चाहिँ फेरि कतै हुँदै नहुने है, यहाँ चाहिँ फेरि यति अग्लो। ल यहाँ पनि एउटा पाइसक्यो है कुरिलो, मैले यहाँ पनि एउटा कुरिलो पाइसक्यो। यहाँ पनि सानो सानो दुईटा रहेछ नि। यहाँतिर चाहिँ यहाँ भर्खर भर्खर एउटा दुईटा रहेछ है। ल यहाँ पनि एउटा रहेछ, यहाँ माथि पनि एउटा छ है, यहाँ माथि पनि एउटा छ। अर्ग्यानिक कुरिलो है त गाइज। यहाँ पनि अनि उ त्यहाँ यहाँ तल पनि छ जस्तो छ है साथीहरू। हामीले यति पाइसकेँ है त मैले। आया म चाहिँ अहिले यता गोठ बसेको ठाउँतिर आयो है। अनि यतातिर चाहिँ फेरि सिस्नु घारी मात्र रहेछ कि। हामीले फेरि सिस्नु खान्न है मामा, हामीले फेरि सिस्नु बनाउन आउँदैन नि त है। यतातिर हेर्नु त सिस्नु घारी मात्र रहेछ है, कसरी खाने हो, पकाउनै जान्दैन कि। अब चाहिँ उता उतातिर जान्छौँ है त। यहाँतिर चाहिँ औसिलो पनि एउटा दुइटा फले रहेछ है। म चाहिँ यो औसिलो पनि खानु पर्यो। औसिलो पनि फल्यो रहेछ। मैले चाहिँ यहाँ पनि एउटा देखेँ है कुरिलो। अहिले त सबै टिपिसक्यो रहेछ। यहाँ चाहिँ एउटा कुरिलो देखेँ। यतातिर चाहिँ टिपिसक्यो रहेछ है अस्ति नै। अझ यहाँ टिपिसक्यो रहेछ। तलबाट म माई होला भाइ मामा। ल अहिले चाहिँ यहाँ अस्ति नै टिपिसक्यो रहेछ। अनि यहाँतिर सानो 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 मात्रै रहेछ है। ल यहाँ पनि एउटा कुरिलो रहेछ है साथीहरू, यहाँ पनि एउटा कुरिलो रहेछ, यो पनि टिप्दिउँ है त। ल अहिले चाहिँ म यहाँतिर एक्लै खोज्दैछु है। मामाहरू चाहिँ तलतिर हुनुहुन्छ। म चाहिँ यहाँ यत्रो ठुलो जङ्गल है, जङ्गलमा मेरो साथीहरू। ल आऊ, मेरो साथीहरू नि मेरो पछि पछि हिँडेछ है। अहिले चाहिँ यहाँतिर यो कुरिलोको रुख हो, यो चाहिँ बोट हो। यहाँ चाहिँ अहिलेतिर यो अहिले चाहिँ अलि आउने बेला भएको छैन, अनि कुनै कुनै ठाउँमा आइसकेछ, फेरि अरूले टिपिसकेको रहेछ है। यहाँ चाहिँ फेरि कतै हुँदै नहुने है, यहाँ चाहिँ फेरि यति अग्लो। खनीहरू ल हाम्रो मामाले नि यहाँ पाए क्या हो मामा, तिनवटा रहेछ, सानो सानो रहेछ। यहाँ एउटा अनि यहाँ एउटा है, यो एउटा अनि यो एउटा है, एउटा थोत मामा ल कि थुत ल ल ल ल। मामाले चाहिँ यहाँ तिनवटा यस्तो दामी रुख हेर्नु न यहाँ चाहिँ है, यस्तो दामी रुख। फेरि कोही ठाउँमा आउँदैन आउने है, कोही ठाउँमा चाहिँ यति अग्लो आएर चाहिँ है, अफा काँडै काँडा हुन्छ। ओ ल कुरिलो टिपे है साथीहरू। यहाँ कुरिलो खोज्न आएको है, निउरो पो भेटियो त यहाँ।
यहाँ चाहिँ यहाँ जङ्गली केराको बोट पनि रहेछ। यहाँतिर पनि यहाँ बनकेरा है, बनकेराको बोट रहेछ। यो यहाँ पनि रहेछ, यहाँ पनि अघि माथि पनि थियो। यो चाहिँ भैँसीले खान्छ है, यसको घाँस चाहिँ भैँसीले खान्छ। केरा चाहिँ निस्किन्न, यो केरा चाहिँ खान हुन्न रे, भित्र गेडा गेडा हुन्छ। यो चाहिँ दसैँ तिहारमा त्यो जमरा राख्नुको लागि प्रयोग गरिन्छ। यता गाउँघरतिर चाहिँ सबै काटिसके रहेछ है। हामी चाहिँ भर्खरै जङ्गलबाट घर आइपुग्यो है। र खै मामा देखाउनु त। र हामीले चाहिँ अहिले खासै नआएर रहेछ कि, त्यही भएर हामीले चाहिँ न्युरो पनि यति पायो, हामीले चाहिँ अहिले न्युरो पनि यति पायो है। अनि कुरिलो पनि खासै नआएर रहेछ, अनि त्यही भएर चाहिँ हामीले कुरिलो पनि यति पायो है। हामीले चाहिँ कुरिलो पनि यति पायो, खासै नआएर रहेछ कि, कोही कोही चाहिँ मान्छेले टिपिसके रहेछ। यो साल चाहिँ खडेरी परेर अनि खासै नआएर रहेछ। अब भोलि वैशाखको लास्टतिरबाटै एकदम पाउँछ होला, अहिले चाहिँ खासै नपाएर रहेछ। अनि हामीले चाहिँ यति मात्र पायौँ है त।
त्यो त खडेरी भएको त त्यही 20 दिन जति भयो क्या।
अब यस्तै हो जङ्गलको चिज है मामा, कहिले एकदम पाउँछ कहिले अब धेरै पाउँदैन, त्यस्तै हो। तर चाहिँ हामीले एकदमै राम्रो भ्रमण गरियो है मामा। मैले चाहिँ धेरै ठाउँहरू घुम्न पाएँ, एकदम रमाइलो भयो। अब आजको मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई। अर्को भिडियोमा भेट्ने बाचाका साथ चाहिँ बिदा चाहन्छौँ है। अनि त्यतिन्जेलसम्म चाहिँ हजुरहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है।
नयाँ वर्षको शुभकामना।
प्रतीक्षामा अनि आउँदै गरेको नयाँ वर्षको शुभकामना सबैजनालाई। ल okay, bye, see you next video. ल
那天那个朋友，
这边就加不了，
这。
हाम्रो आजको कुरिलो है।
给他要点了。